कार्यक्रम कर्मयोगी, रेडियो नेपालबाट विश्वभर।
एउटा भन्छ यस्तो भएन, अर्को भन्छ किन त्यस्तो भएन।
आमा तिलमाया र बुबा गङ्गाबहादुर खत्रीको कोखबाट विक्रम सम्वत 2044 साल पौष 15 गते दोलखाको जिरी पुरानो गाउँमा चन्द्रबहादुर खत्रीको जन्म भएको थियो। प्रावि तह जिरी ठुलो चौर प्राविमा नै उनले गरे भने निम्न माध्यमिक तह घरबाट 2 घन्टाभन्दा बढी समय लाग्ने ठाउँ जिरी उच्च माध्यमिक विद्यालयबाट गरे। 3 वर्षको उमेरमा आफू अपाङ्ग भएको कारण हिँडेर विद्यालय जान सक्ने अवस्था थिएन। त्यही जिरी उच्च माध्यमिक विद्यालयको नजिकै कोठा लिएर पढ्दै गर्दा आर्थिक अभाव भयो। परिवारको आर्थिक अवस्था निम्न स्तरको भएकोले आर्थिक आयको स्रोत बदल्ने कुनै उपाय थिएन। करिब 15 वर्ष उमेरकै हुँदा नै पढाइ छोड्नुपर्ने बाध्य भए। पढेर परिवार, समाज र राष्ट्रको लागि केही गर्छु भन्ने सपनाहरू अनकन्टर अँध्यारोमा नै परिणत भयो। गाउँघरमा अपाङ्ग भएको व्यक्तिलाई हेरिने नजर छुट्टै थियो। जिस्क्याउने, होच्याउने र असक्षम भन्ने गरिन्थ्यो। त्यसबाट बच्न चन्द्रबहादुर खत्री काठमाडौँ आए। काठमाडौँमा 3 फुपूहरूको सहयोगले केही महिना उनलाई सहज भयो। एक वर्ष किर्तिपुरमा सिन्के धुप बनाउने तालिम पनि लिए। त्यो धुप सरहरूको सहयोगबाट बजारमा बेच्न पनि लगे। त्यसबाट केही आर्थिक टेवा मिल्यो। पढाइ केन्द्रित मन धुप निर्माणतिर लगाए। जीवन जिउनु छ तर केही न केही नगरी हुँदैन भन्ने उनको मनमा खेलिरहन्थ्यो र म पनि अपाङ्ग भएर पनि सपाङ्ग सरह नै काम गर्न सक्छु भन्ने उनको सोच हुन्थ्यो। उनले अपाङ्ग भएर कहिले आफू अपाङ्ग भएको महसुस गरेनन्। म जस्तै हजारौँ अपाङ्गहरू छन्, मभन्दा अझ स्थिति नाजुक भएकाहरू धेरै छन्। उनीहरूको लागि केही उदाहरणीय काम गर्नुपर्छ, त्यो प्रेरणाको स्रोत म बन्नुपर्छ भन्ने सोचाइ बनाए। अपाङ्ग पुनर्स्थापना केन्द्र गोकर्णको किपा शेर्पाको प्रेरणाले उनलाई पनि अपाङ्गहरू भएका बाँकीलाई समेट्ने योजना बनाए। समाजलाई केही दिन सक्यो भने त्यो नै मेरो सबैभन्दा ठुलो काम हुनेछ भन्ने उद्देश्यले बालाजुको अपाङ्ग सेवा केन्द्रको स्थापना भयो। त्यो स्थापना गर्नलाई अपाङ्ग सरकार केन्द्रका अध्यक्ष नवराज अधिकारीलाई उनी अझै पनि सम्झिन्छन्। अहिले अपाङ्ग केन्द्रमा 25 जनाको कोटा भए पनि 20 जना असहाय अपाङ्गहरूको आश्रय थलो बनेको छ। सरकारले दिनुपर्ने सहयोग नपाउँदा उनको मन खिन्न हुने गर्छ। अपाङ्ग सेवा केन्द्रमा अहिले कपडा धुने साबुन, ठुलो खालको मैनबत्ती, चाबी झुन्ड्याउने क्रिङ र ब्याग बनाउँदै बजारमा पठाउने काम भइरहेको छ। अहिलेसम्म काठमाडौँमा भएका मिडियाहरूले कहिले कुनै पनि कुराहरू आएर सोध्नेसम्म काम गरेनन् भन्ने उनको गुनासो छ। चन्द्रबहादुर खत्रीले आम श्रोताहरूलाई अनुरोध गरेका छन्, तपाईँ मन्दिरमा जानुहुन्छ र त्यहाँ गएर 1 रुपियाँदेखि हजारौँ रुपियाँसम्म दान गर्नुहुन्छ त्यहाँ केही प्राप्त गर्नलाई। तर यदि तपाईँको मन स्वच्छ र पवित्र, सहयोगी र स्नेह हुनुहुन्छ भने धेरै होइन, एक बोरा मात्रै चामल खुसीले दिनुभयो भने पनि अपाङ्गहरूको मुहारमा चमक आउनेछ र तपाईँको हृदय पनि गदगद हुनेछ। सहयोगको लागि देश विदेशमा रहेका दाता, दानी वा दानवीरहरूले सहयोग गर्न सक्नुहुनेछ भन्ने अपेक्षा राखेका छन्। चन्द्रबहादुर खत्री अपाङ्ग सेवा केन्द्र बालाजुको अध्यक्ष हुनुहुन्छ।
आलोकजी, जस्तो अब यहाँनिर अपाङ्ग सेवा केन्द्र हाम्रो चन्द्रजीले चलाइराख्नु भएको छ, उहाँको बारेमा थोरै बताइदिनुहोस् न।
सबभन्दा पहिला त म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू यहाँसम्म आउनुभयो र हाम्रो संस्थाको बारेमा तपाईँहरूले मिडियामा हरेक क्षेत्रमा पुर्याइदिनु भयो, त्यसलाई म धन्यवाद दिन चाहन्छु। र चन्द्र सरलाई म धन्यवाद दिन चाहन्छु, उहाँले धेरै योगदान हामीलाई दिनुभएको छ। हामी जस्तो अपाङ्गहरूलाई उहाँले यहाँनिर बस्ने स्थान दिनुभयो, हरेक किसिमको तालिमहरू दिइरहनु भएको छ। त्यसकारण चन्द्र सरलाई म धन्यवाद दिन चाहन्छु।
यो अपाङ्ग सेवा केन्द्र चन्द्रबहादुर खत्रीले 4 वर्षदेखि चलाइराख्नु भएको छ होइन? चन्द्रबहादुर दाईको बारेमा थोरै बताइदिनुहोस् न।
जस्तै भनौँ न, आफूलाई अरूले हेला गरेको कुराहरू थाहा भएर होइन, आफू यस्तै अपाङ्ग भएपछि यस्तो गर्छ, हेला गर्छ भन्ने कुराहरू चाहिँ उहाँले बुझ्नु भएर जस्तै म जस्तै अपाङ्गहरूलाई चाहिँ तालिम सिकाउँछु, उहाँहरूको गाउँमा फर्काउँछु, उहाँहरूले आफैले नै काम गरेर खान सकिन्छ भन्ने सोचले चाहिँ संस्था खोलेको हो। यहाँ बस्न अब बिहान बेलुका गुजारा गर्न चाहिँ एकदमै समस्या छ।
नमस्ते। प्रत्येक बुधबार रेडियो नेपालको 12 बजेको समाचारपछि सुरुवात हुने कार्यक्रम कर्मयोगीको साथ उपस्थित भएको छु म दीपक र सहकर्मी मित्र निकम। नेपाली भूमिमा सम्भावना खोज्ने कर्मयोगीहरूलाई हामी यस कार्यक्रममा सधैँ बोलाउने गर्दछौँ र स्पेसली आज म यो लोलाङमा अवस्थित अपाङ्ग सेवा केन्द्रमा आइपुगेको छु। विगत 4 वर्षदेखि निरन्तर रूपमा अपाङ्ग सेवा केन्द्र स्थापना गरेर 20 जना अपाङ्गहरूको सेवालाई अगाडि बढाइरहनु भएको एक सामाजिक अभियन्ता, सामाजिक व्यक्तित्व चन्द्रबहादुर खत्रीसँग म छु अहिले र हामी यो लोलाङ परिसरबाट आजको कार्यक्रम कर्मयोगी सुरुवात गरिराखेका छौँ। साथै diyachannel.com मार्फत तपाईँ विश्वभरि यो कार्यक्रम हेर्न र सुन्न सक्नुहुन्छ। आजको यस कार्यक्रममा विशेष गरेर आफै अपाङ्ग भएर पनि, आफै अशक्त भएर पनि अपाङ्ग सेवा केन्द्र स्थापना गरी कसरी समाजको लागि सेवा गर्न सकिन्छ भनेर निरन्तर लागिरहेका व्यक्तित्व चन्द्रबहादुर खत्री मसँग हुनुहुन्छ। चन्द्रजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
कस्तो छ स्वास्थ्य स्थितिबाट सुरुवात गरौँ। तपाईँ आफै अपाङ्ग हुनुहुन्छ, काम निकै राम्रो गरिरहनु भएको छ। स्थिति अहिले तपाईँ आफैलाई चाहिँ कस्तो छ?
म आफैलाई त अब म आफै अपाङ्ग छु, तर म आफू अपाङ्ग भएको गर्व गर्छु हैन। आफू अपाङ्ग भए तापनि मेरो रोगहरू चाहिँ सबै अहिले ठिकै छ र अहिले जे होस् 20 जना अपाङ्गहरू पालेकोमा धेरै खुसी लागेको छ मलाई।
अहिले तपाईँसँग रहेका 20 जना जति पनि छन् उहाँहरूले चाहिँ यो ठाउँमा अहिले करेन्टली के के गर्न पाउँछन्? बस्न साथै विभिन्न किसिमका तालिम पनि दिनुहुन्छ क्यारे, के के गर्न पाउँछन्?
हामी विशेष गरी चाहिँ हामी जस्तै अब यो ठाउँमा खाना बस्न फ्री हो हाम्रो, र हामी यो तालिमहरू चाहिँ मैनबत्ती अनि यो साबुन अनि यो सिलाइ बुनाइ र ह्यान्डिक्राफ्टको कामहरू गर्छौँ हामी विशेष गरी।
4 वर्षदेखि तपाईँले यहाँ निरन्तर सेवा दिइरहनु भएको छ। सेवा प्रदान गर्ने व्यक्तिको रूपमा तपाईँ हुनुहुन्छ। हुन त तपाईँ आफै पनि अशक्त हुनुहुन्छ, आफै पनि व्हिल चेयरमा अहिले बसिरहनु भएको छ। यो सेवा गर्छु भन्ने तपाईँको भित्रदेखिको चाहना अथवा यो समाजमा धेरै व्यक्तिहरू छन् जसले चाहिँ म अपाङ्ग हुँ, म केही गर्न सक्दिनँ भन्ने धेरै छन्, तर तपाईँले चाहिँ आफैले यसरी सुरुवात गरेर एउटा राम्रो काम गरिरहनु भएको छ। अपाङ्गप्रति हेर्ने दृष्टिलाई नै बदलिदिनु भएको छ। यो सम्भव कसरी भयो?
विशेष गरी त म आफै पनि आफै अपाङ्ग छु र अब धेरैले अब धेरै ठाउँमा गएँ, कुनै ठाउँ ठाउँमा हरेक सङ्घ संस्थामा गएँ, तर अपाङ्गको धेरै भिन्नता भयो। हामी जस्तो अपाङ्गलाई कसैले राख्ने भयो, कसैले नराख्ने भयो। मेरो खुबीमा चाहिँ के आयो भने म जस्तै आफै अपाङ्ग छु र मैले दिने अरूहरूलाई केही सेवा र अरू अपाङ्गलाई पनि मैले यो संस्थामा राखेर उनीहरूलाई केही सेवा दिन सक्छु कि भनेर मेरो भावना आयो। र अपाङ्गहरूलाई पहिले त हामी 2-3 जना बस्थ्यौँ, अहिले 2-3 जना बस्ने ठाउँमा चाहिँ अहिले लगभग हामी भनौँ न 20 जना जति यस ठाउँमा बसिरहेका छौँ अपाङ्गहरू।
समाज सेवा गर्नको लागि खास तपाईँलाई प्रेरणा दिने चाहिँ को हो अथवा के कारणले तपाईँ आज यसरी धेरैको सेवा गर्न सफल हुनुभएको छ?
विशेष गरी त सेवा के भने म आफै पनि अशक्त छु, अरूको सहारै मलाई चाहिन्छ होइन। अब समाजसेवीमा भन्दाखेरि एकजना किपा शेर्पा हुनुहुन्छ, हामीले चाहिँ यो संस्थामा हरेक एक दुःख गर्ने किपा शेर्पाले चाहिँ उहाँले भन्नुभयो, तपाईँ आफै अपाङ्ग हुनुहुन्छ, तपाईँले पनि केही गर्न सक्नुहुन्छ, मेरो हात छैन र तपाईँ आफैले म संस्था दर्ता गरिदिन्छु र तपाईँले चाहिँ अपाङ्ग सेवा केन्द्रलाई संस्था चलाउनुपर्छ भनेर उहाँ किपा शेर्पाले भन्नुभयो र किपा शेर्पाको द्वारा चाहिँ मैले यो संस्था स्थापना गरेको भन्नु पर्ला।
मैले यो जान्न चाहे, वास्तवमा यो समाजमा यो धरतीमा रहिसके पश्चात चुनौती नै चुनौती छ, गाह्रो साह्रो नै छ। जब हामी जन्मन्छौँ प्रत्येक चुनौतीसँग लड्दै जाँदाखेरि तपाईँ आफै हिँड्न नसक्ने अवस्थामा हुनुभयो, त्यो दिन स्मरण गर्नुहुन्छ, के कारणले तपाईँ यो अवस्थामा पुग्नुभयो?
अहिले चाहिँ अब विशेष गरी म भन्नुपर्दाखेरि तपाईँहरूलाई म आफै पनि जस्तै अब सानोमा यो लडेर वा के गरेर मलाई थाहा छैन, म आफै यस्तो अवस्था छु होइन। अनि म यस्तो भएको कारणले गर्दाखेरि चाहिँ अब यो संस्थाप्रति मेरो ध्यान गयो, त्यस कारणले चाहिँ मैले यो संस्था उयो गरेको।
तपाईँलाई चाहिँ दोलखाको जिरीमा रहँदाखेरि उचित त्यो बेलामा उपचार नभएको कारणले गर्दाखेरि तपाईँ यो अवस्थामा पुग्नुभयो अथवा हस्पिटलमा पुग्दा पुग्दै पनि उपचार गर्दा गर्दै पनि यो अवस्था आइपुग्यो, के भयो?
मेरो चाहिँ यो भन्नुपर्दाखेरि उपचार 2-3 महिनापछि भएको हो। मेरो चाहिँ यो खुट्टामा माथि गेरीमा मासु पलाइसकेछ र गाउँघरतिर चाहिँ प्रायः जस्तो अब झाँक्री धामी नै व्यस्त गर्नुभयो बाबा मम्मीहरूले, त्यस कारणले मेरो चाहिँ यो माथि गेरीको यो गेरीमै खुस्किसकेको रहेछ, त्यसमा मासु पलाइसकेको रहेछ। त्यसपछि यो हस्पिटलमा पनि यो खुट्टा नबन्ने अवस्था भयो, त्यस कारणले गर्दाखेरि अनि हस्पिटलबाट पनि यो खुट्टा बनिँदैन भनेर भन्नुभयो।
अब चन्द्रजी, यो अवस्था छ अथवा समाजसँग दिनहुँ लड्दै आइरहनु भएको छ, सबलाङ्गभन्दा अलिकति अङ्ग केही बिग्रिसकेपछि समाजले हेर्ने दृष्टि बिल्कुल फरक हुन्छ। अथवा भनौँ जसरी हामी सक्षम भएका व्यक्तिहरू केही रोजीरोटीको वातावरण नभएका अथवा सामान्य जिन्दगी बिताइरहेकाहरूलाई पनि हेर्ने दृष्टिकोण धेरै फरक हुन्छ। तर अझ त्यसमा कुनै पनि अङ्ग बिग्रिएको छ अथवा कुनै पनि अङ्गले काम गर्दैन भने समाजले चाहिँ बिल्कुल त्यो व्यक्ति चाहिँ एउटा फरक अथवा मानिसहरूको समुदायको नभएर यो कुनै पशु पक्षीको समुदायको हो कि भन्ने तरिकाले पनि धेरैलाई हेरेको हाम्रो समाज हेर्ने समाज चाहिँ छ। तपाईँले चाहिँ जिन्दगीमा यो समाजले तपाईँप्रति गरेको व्यवहारहरू चाहिँ कस्तो कस्तो थियो सम्झना गर्नुहुन्छ यो बेला?
अब यो बेला त मेरै कहानी भन्नु पर्यो। अब भनौँ न, मलाई गाउँलेले केही गरेर खान सक्दैन, यो अपाङ्ग छ, यसलाई त अब खोलातिर लगेर फ्यालिदिए भन्ने पनि पुग्यो। अब मान्छे म पुरा अब भने त्यतिखेर चाहिँ अब मेरो अवस्था भनेको बाल्यकाल भनेको चार हात खुट्टा टेकेर हिँड्ने मान्छे हौँ म। म बैशाखीको दहरा होलसेलको दहरा हिँड्दिनँ थिएँ र त्यहाँको बासिन्दाहरूले भन्नुभयो यसले केही गरेर खान सक्दैन, यसलाई चाहिँ लगेर खोलामा लगेर फ्यालिदेऊ पनि भन्ने बासिन्दाहरू भए। तर मैले सोचेँ, म चाहिँ जिरी हाई स्कुलमा पढेँ, 6 कक्षासम्म पढेँ, तर मेरो आर्थिक पैसाहरूको लागि आर्थिक कमजोर थियो, त्यस कारणले म चाहिँ त्यहाँ पढ्ने अवस्था पनि मिलेन। त्यहाँको बासिन्दाहरूले सबैले अब यसले के गरेर खान सक्छ, अपाङ्ग छ आफै चार हात खुट्टा टेकेर हिँड्छ, यसले के गर्न सक्छ भनेर उहाँहरूले भन्नुभयो। त्यस कारणले मैले भनौँ न स्कुल पढ्नै छोडेँ भन्नु पर्ला है मेरो कहानी। अनि त्यसपछि म काठमाडौँ छिरेँ, काठमाडौँ छिरेपछि अपाङ्ग सरकार केन्द्रमा। तर मान्छेहरूको हेर्ने दृष्टि छुट्टै हुन्छन् होइन, यो अपाङ्गले के गरेर खान सक्छ, यसले के गरेर खान सक्दैन, यसलाई किन पाएको, बरु पाउनुभन्दा घरमै त्यो गर्दै फ्यालिदिएको भए त भइहाल्थ्यो नि भन्ने त्यस्तो त्यस्तोसम्म पनि पुग्छन् होइन मान्छेहरू चाहिँ भन्नु पर्ला।
त्यति तिक्तता तपाईँको मन, तपाईँको हृदयले त्यो महसुस गरेको छ। ती गाउँ अत्यन्त दुर्गम गाउँ जिरीबाट तपाईँ काठमाडौँ आउनुभयो। काठमाडौँ आइसके पछाडि तपाईँको जिन्दगीमा धेरै परिवर्तन आयो, जुन त्यहाँको समाजले हेर्ने दृष्टिकोण अनि सहरमा हेर्ने दृष्टिकोण, मानिस त मानिसै हो तर दृष्टिकोण चाहिँ अलिक फरक पाउनुभयो होइन?
हजुर।
सहज भयो त्यहाँभन्दा यहाँ जिन्दगी जिउन चाहिँ।
हजुर हजुर हजुर।
त्यहाँका मानिसहरूले हेर्ने दृष्टिकोण र यहाँ अलिकति सहरमा हेर्ने मानिसले हेर्ने दृष्टिकोणको भिन्नता चाहिँ कति महसुस गर्नुभयो, कति फरक पाउनुभयो?
अब लगभग गाउँमा भन्दा सहरमा पनि प्रायः जस्तो त त्यस्तै हुन् होइन। सहरमा पनि अब बुझ्नेले त अब अपाङ्गले जे पनि गर्न सक्छ, अपाङ्गले जुन काम पनि गर्न सक्छ। अब हाम्रो कम्मरदेखि उँधो चल्दैन, यसले काम गरेर खान सक्छ भन्नेको मानिसको भावना हुन्छ। तर गाउँमा चाहिँ त्यस्तो हुँदैन है। अब काठमाडौँमा सहरमा के छ भने अपाङ्गहरूले नगरेको काम केही छैन, सबै गरेको छन्। खेल दौडदेखि लिएर हरेक कार्यक्रमहरू पनि, हरेक भनौँ न हातले चल्ने कामहरू सबै गर्न सक्छौँ। तर गाउँमा त्यो सोच्दैन, काठमाडौँमा सहरमा चाहिँ यति फरक छ भन्नु पर्ला है।
अलिकति हामी यो तपाईँको संस्थाको विषयमा कुरा गरौँ। हामी चाहिँ हाम्रो समाजमा बसेका प्रत्येक अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले केही न केही मद्दत गर्न सक्छौँ र उनीहरूलाई हामीले के साथमा साथ हातमा हात गरेर अगाडि बढाउनु पर्छ र योबाट यो काम गरे बापत चाहिँ हामीलाई चाहिँ ईश्वरले स्याबासी दिन्छन् भनेर नेपालीहरूले तपाईँहरूलाई अलिकति कोअपरेसन गरेको पाउनुहुन्छ अथवा हातमा हात साथमा साथ गरेको बढी पाउनुहुन्छ कि विदेशीहरू चाहिँ बढी खुल्ला हृदयका र उनीहरू चाहिँ बढी सहयोगी भावना भएका पाउनुहुन्छ? आजको दिनसम्मको अनुभूति के छ?
अब विशेष गरी त यो संस्था अपाङ्ग सेवा केन्द्रमा विदेशीहरू त छैन भन्नु पर्ला होइन। हामीले चाहिँ अब यो नेपालीकै हातद्वारा नै यो संस्था चलाइराखेको छौँ। अब हरेक नेपालीहरू तर्फबाट नै यो संस्था अझसम्म चलाइराखेको छौँ। हामीसँग विदेशीहरूको हात कुनै पनि छैन। लगभग हाम्रो 2070 सालमा दर्ता भयो यो संस्था। 2070 साल अब 2074 साल लाग्न आँट्यो, तैपनि हामी सबै नेपाली नेपालीबाट नै यो संस्था चलिराखेको छौँ भन्नु पर्ला है त। अरू अब कुनैबाट विदेशीहरूबाट हाम्रो सहयोग छैन यसमा।
भनेपछि यो एउटा नेपालीहरूको खुल्ला हृदय, नेपालीहरूको विशाल हृदयको कारणले गर्दाखेरि पनि यो संस्था यसरी चलिराखेको छ। यस अर्थमा भन्नुपर्दाखेरि आजको दिनमा समग्र नेपालीहरू पनि साँच्चै सामाजिक कामको लागि, समाजसेवाको लागि अग्रसर छ, तपाईँको त्यो छ मूल्याङ्कन, होइन?
हजुर हजुर हजुर।
अब सन्तोषजी, अलिकति हामी तपाईँ र हाम्रो जीवन एक किसिमले हरेक पाइला पाइलामा चुनौतीपूर्ण छ, हरेक पाइला पाइलामा गाह्रो छ, साह्रो छ। तपाईँ चाहिँ अहिले अगुवाई गरिरहँदाखेरि, यत्रो अपाङ्गहरूको एउटा लिड गरिरहँदाखेरि चुनौतीहरू तपाईँलाई गाह्रो साह्रो अप्ठ्यारो चाहिँ कस्तो छ अहिले?
मान्छेको अवस्था हो, गाह्रो त सबैलाई हुन्छ होइन। अब गाह्रो भनेर त बस्ने कुरो आएन। मैले पनि केही एउटा अपाङ्ग सेवा केन्द्रमा हरेक अपाङ्गहरू यस ठाउँमा राख्न पाऊँ भनेर चाहिँ मेरो एउटा हृदयले दियो। अनि त्यस कारणले मेरो अपाङ्ग आफैलाई चाहिँ मैले यस ठाउँमा सबैजनालाई जम्मा पारेर राखेको हुँ।
जस्तो अहिले चाहिँ अब यो संस्थालाई हाँकिरहनु भएको छ, समस्याका कुराहरू चाहिँ के छ?
समस्या त अब धेरै समस्या छ अब हामीलाई यो अपाङ्ग सेवा केन्द्रमा लगभग भुइँचालो आउँदैको कहानी भन्दाखेरि भुइँचालो आउँदाखेरि पनि धेरै गाह्रो भएको थियो। धेरै भनौँ न अपाङ्गहरू कहाँ बस्ने, के गर्ने, कहाँ खाने, कसरी सुत्ने, हामीलाई धेरै गाह्रो भएको थियो। तैपनि अब यो भुइँचालो गइसक्यो। भुइँचालो गइसकेपछि अहिले हामीले एउटा भनौँ न अरू मानिसहरूले सहयोग गरेर एउटा भवन बन्यो। भवन बनिसकेपछि अहिले जे होस् हामीलाई भनौँ न अब गाह्रो भएको ठाउँबाट नि अहिले चाहिँ धेरै सुविस्ता भएको छ भन्नु पर्ला। तर सुविस्ता भएको ठाउँमा पनि अब भवन त बन्यो, तर बस्नको लागि मात्र भवन बन्यो, अरूको लागि त धेरै गाह्रै छ भन्नु पर्ला है। अझै बस्नको लागि भन्दा नि खानाको लागि चाहिँ धेरै गाह्रो परिरहेको छ यो संस्थामा।
अब तालिमहरू पनि दिइरहनु भएको छ, जस्तो विभिन्न किसिमका मैनबत्तीहरू बनाउने अथवा धुपहरू बनाउने अथवा साबुनहरू बनाउने, यी कुराहरू पनि तपाईँले उपलब्ध गराउँदै आउनुभएको छ। यो संस्थामा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा मानिसहरूले सहयोग गर्न चाह्यो भने अथवा तपाईँलाई मद्दत गर्न चाह्यो भने चाहिँ के के कुरामा मद्दत गर्न सक्छन्?
विशेष गरी त अब हामीलाई तालिम भन्दा नि अहिले विशेष गरी हामीलाई खानाको लागि छ। बिहान खाएर बेलुका के खाउँ भइरहेको छ। अब लगभग हामी 20 जना अपाङ्गहरू बस्छौँ यस ठाउँमा। खानाको लागि नै अब प्राथमिकता कुरा हो र दोस्रो नम्बर हाम्रो यो मैनबत्ती ह्यान्डिक्राफ्टहरूको लागि पनि सहयोग गर्ने भने धेरै राम्रो हुन्थ्यो भन्ने मेरो चाहना हो।
यो निरन्तर रूपमा यो सेवालाई अगाडि बढाइरहनु भएको छ। निरन्तर रूपमा तपाईँसँग विभिन्न ठाउँका दुर्गम ठाउँका व्यक्तिहरू यहाँ आएका छन्। यो संस्थामा कसरी मानिसहरूलाई चाहिँ राख्ने क्राइटेरिया चाहिँ के छ, कस्तो अवस्थाका कसरी यहाँसम्म बस्न पाउँछन् अथवा यहाँ भित्र आउनको लागि, सेवा पाउनको लागि अरू चाहिँ के छ प्रावधानहरू?
विशेष गरी त म तपाईँहरूलाई खुल्लास्ता भन्नुपर्छ, यो चाहिँ हामी अपाङ्ग सेवा केन्द्र चाहिँ हाम्रो लगभग सहयोगद्वारै चलेको भन्नु पर्ला, चन्दा उठाएकै भरमा यो संस्था चलेको भन्नु पर्ला। हाम्रो एकजना उमा दिदी हुनुहुन्छ अनि हरेक दुई तिनजना दिदीहरू हुनुहुन्छ यो संस्थाबाट सहयोग उठाउने उहाँहरू, र उहाँहरूले रसिद दिनुहुन्छ, प्रत्येक गाउँ गाउँमा जानुहुन्छ, हरेक नुवाकोट अब धादिङ हरेक जिल्लामा जानुहुन्छ। उहाँहरूले चाहिँ यो अपाङ्ग सेवा केन्द्रमा यस्तो काम हुँदैछ है, यस्तो तालिमहरू हुँदैछ भनेर उहाँहरूले चाहिँ एउटा जानकारी जस्तो र सहयोग पनि उठाउने र एउटा जानकारी जस्तो उहाँ सुसमाचार सुना जस्तो उनीहरूलाई हुन्छ र त्यो अपाङ्गले चाहिँ हामीले यस अपाङ्ग सेवा केन्द्रमा कन्ट्याक्ट गरेर यहाँ बस्ने ठाउँ मिल्छ भन्नु पर्ला।
अब आगामी भावी योजनाहरू, तपाईँहरूको नयाँ कार्यक्रमहरू के छ?
अब नयाँ कार्यक्रम त अहिले खासै छैन, अब यही नै हो हाम्रो लगातार हाम्रो भनौँ न अब ह्यान्डिक्राफ्ट कामदेखि लिएर मैनबत्ती साबुनहरू नै भइरहेको छ। अब कसैले सहयोग गर्यो भने नयाँ कार्यक्रमबाट नै हाम्रो सुरु हुन्छ भन्नु पर्ला है।
स्पेसली रेडियो नेपाल साथै diyachannel.com हेरिरहनुभएका सम्पूर्ण आम दर्शकको लागि अन्तमा केही छुटेका कुराहरू?
विशेष गरी चाहिँ यो अपाङ्ग सेवा केन्द्रमा धेरै गाह्रो भएको छ र म आफै पनि आफै अपाङ्ग छु र अरूको मैले सहारा दिइरहेको छु। अब यो हेर्न रेडियो नेपाल वा यो च्यानल हेर्ने मानिसहरूले बुझिदिनु पर्यो र यो अपाङ्ग सेवा केन्द्र कहाँ हो भनेर उहाँहरूले खोज्दै आएर यस ठाउँमा सहयोग गर्यो भने धेरै राम्रो हुन्थ्यो भन्ने मेरो चाहना हो।
यहाँको बहुमूल्य समयको लागि म हृदयदेखि नै धन्यवादी छु।
हस्, हजुरहरू पनि यहाँसम्म आफ्नो कारणवश यहाँसम्म आउनुभयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
त श्रोता मित्र, आजको यस कार्यक्रम कर्मयोगी हामीले काठमाडौँको लोलाङमा अवस्थित अपाङ्ग सेवा केन्द्रबाट सम्पन्न गरेका छौँ। अहिलेसम्म हामीलाई सुनेर साथ दिनुभयो, हामी तपाईँप्रति आभारी छौँ। निश्चित रूपमा नै यदि हामीले साक्षात् ईश्वरको दर्शन गर्न जानु छ भने हामी ती व्यक्तिहरू कहाँ जाउँ जो निर्बल छन्, दुर्बल छन्, ती व्यक्तिहरूको साथमा पासमा गएर हामीले जे जति सक्छौँ आफ्नो हृदयदेखि दिल खोलेर उहाँहरूसँग हामीले भेटघाट गऱ्यौँ, उहाँका साना पीडाहरू बुझ्यौँ भने निश्चित रूपमा नै त्यो एउटा साक्षात् ईश्वरसँग भेट गरेको ठहर छ। आजको यस कार्यक्रममा विशेष गरेर प्राविधिक रूपमा मद्दत गर्नुहुने मित्र ऐश्वर्यलाई पनि विशेष धन्यवाद सहित आजको कार्यक्रमबाट म दीपक सँगै निकम आज्ञा चाहन्छु। नमस्ते।
तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। KARMAYOGEE। फेसबुकमा तपाईँले हामीलाई फलो गर्न सक्नुहुन्छ KARMAYOGEERN। नेपालीमा तपाईँ कार्यक्रम कर्मयोगी टाइप गरेर पनि तपाईँले सजिलैसँग हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। त आजको यस कार्यक्रममा तपाईँले हामीलाई सुनेर साथ दिनुभएकोमा हृदयदेखि नै धन्यवाद दिँदै कार्यक्रमबाट म दीपकसँगै निकम आज्ञा चाहन्छौँ। नमस्ते।